नमस्कार, कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। आज हामी स्थानीय सरकारको विकास, समृद्धि र त्यसका चुनौती र अवसरको बारेमा छलफल गर्न गइरहेका छौँ। छलफलको लागि आज हामीले मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्याललाई आमन्त्रण गरेका छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद, नमस्कार।
पछिल्लो समय मेलम्ची नगरपालिका केमा केन्द्रित भएर अगाडि बढिरहेको छ, अलिकति बताइदिनुहोस् न।
अब ठ्याक्कै आजभोलिको कुरा गर्ने हो भने हामी अस्ति भर्खरै 15 गते हामीले हस्पिटलको शिलान्यास गऱ्यौँ र हामी आजदेखि नै त्यसको चाहिँ सोइल टेस्टको काममा जुटेका छौँ। मान्छेले काम सुरु गरिसकेका छन्। यो सकेपछि कम्तीमा पनि टेन्डर डकुमेन्ट्स एक महिनाभित्र बन्छ र त्यसपछि हामी टेन्डर गर्छौँ र अलिकति यो समय हामी अलिकति आजभोलिको समय यसमा गइरहेछ। त्यसबाहेक हामी यति बेला मेलम्ची नगरपालिकाले यो आर्थिक वर्षको 4 महिनामा के के काम गर्यो, यो चौमासिक प्रतिवेदनको हामी तयारीमा छौँ। त्यसैले यो 4 महिनामा हाम्रा कति भए, के भए, यसको चाहिँ मूल्याङ्कन हामी सार्वजनिक गर्नको निम्ति तथ्य तथ्याङ्कसहित हामी त्यो तयारी गर्दैछौँ।
नेपाल त कृषि प्रधान देश, मेलम्ची पनि पक्कै कृषिमा निर्भर भएको छ। कृषिको क्षेत्रमा मेलम्ची नगरपालिकाले कस्तो काममा जोड दिएको छ, अलिकति बताइदिनुहोस् न।
कृषि क्षेत्रको विकासको निम्ति, यसको डेभलपमेन्टको निम्ति बजेट छुट्याउँदाखेरि हामीले पहिलो प्राथमिकताका साथ कृषि क्षेत्रलाई राखेका छौँ र त्यसै आधारमा हामीले बजेट विनियोजन गरिएको छ। प्रत्येक वडालाई कुनै न कुनै विभिन्न ढङ्गले बाख्राको, तरकारीको वा फलफुलका विभिन्न हामीले पकेटहरू निर्धारण गरेका छौँ र त्यसपछि कतिपय ठाउँमा अब भैँसीको पनि हामीले पकेटको रूपमा डेभलप गरिरहेका छौँ। यसरी गर्दा हेर्दाखेरि हामीले तरकारीमा पनि गरेका छौँ, फलफुलमा पनि गरेका छौँ। मेलम्ची नगरपालिकाबाट हामी निर्वाचित भएर आउँदाखेरि हामी 15 करोडको दुध बेच्थ्यौँ र यो साल आइपुग्दाखेरि हामी मेलम्ची नगरपालिकाबाट 40 करोडको दुध हामी बाहिर पठाउँछौँ।
त्यो प्रत्यक्ष देखियो।
त्यो प्रत्यक्ष नै त्यो देखिन्छ। अब त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा चाहिँ भैँसीको निम्ति अब हामीले भैँसी किन्नेहरूलाई हामीले संस्थागत हिसाबले आएर मतलब संस्था बनाएर दर्ता गरेर विधिवत आउनेहरूलाई हामीले ब्याङ्कबाट ब्याज लिएको छ भने त्यसलाई हामीले 2% तिर्दिएका छौँ र त्यसपछि त्यो सँगसँगै भैँसीलाई सुत्केरी खर्च भनेर भैँसी ब्याएपछि उनीहरूलाई चाहिँ हामीले दाना, भैँसीलाई पौष्टिक दानाको निम्ति भनेर हामीले दाना दिने गरेका छौँ। बिमा गरेका छैन भने हामी बिमाको रकम पनि तिर्दिन्छौँ। जस्तै त्यसमा चाहिँ सरकारले 75% तिर्छ, सङ्घीय सरकारले, त्यसमा व्यक्तिले 25% तिर्नुपर्छ, त्यसमा हामीले 25को 50% हामीले बिमा हामी तिर्दिन्छौँ। अब यसरी अलिकति यो चाहिँ यो भैँसी पालनलाई अलिकति प्रभावकारी बनाउनको निम्ति, जनताको आयलाई आर्जनलाई वृद्धि गर्नको निम्ति हामी यो कुरा गरिरहेका छौँ। यो चाहिँ अब मेलम्ची क्षेत्रमा हामीले गाईको पनि कुरा गऱ्यौँ, तर गाई प्रभावकारी ढङ्गले गाई पालन चाहिँ सम्भावना त्यस्तो देखेन, मान्छेहरूले त्यस्तो रहर देखाएनन्। यी सबै कुराको खर्च जुटाउने काम यति बेला मेलम्ची नगरपालिकाका अधिकांश किसानहरूको दुधबाटै छ। अब त्यसैले त्यसको निम्ति हामीले विभिन्न ठाउँहरूमा क्रमशः चिलिङ भ्याट पनि राखिदिएका छौँ। सहकारीहरूले माग गर्छन्, सहकारीहरूले जग्गाको व्यवस्था गर्छन्, त्यसपछि चिलिङ भ्याटमा लाग्ने खर्च हामीले बेहोर दिएर हामीले अहिलेसम्म 4वटा चिलिङ भ्याट राखिसकेका छौँ। तरकारीको कुरा गर्दाखेरि अब तरकारीमा चाहिँ अब खास गरी अब स्थानीय तहमा आत्मनिर्भरता त बढेको छ, तर हामीले अलिकति काठमाडौँ ल्याउनको निम्ति हामीले जोड गरेको, तर त्यो ढङ्गले तरकारीमा चाहिँ उत्पादन हुन सकेको छैन। तर पनि हिजोको भन्दा आज त्यो बढेकै छ। र त्यसपछि अहिले हामीले बाख्रा पालनलाई पनि सहयोग गर्दै आएका छौँ। बाख्रा पालन पनि धेरै वृद्धि हुँदै आएको छ। मलाई लाग्छ यति बेला हामी चाहिँ नि मेलम्ची नगरपालिकामा खसीको निम्ति आत्मनिर्भर मात्रै होइन, अब क्रमशः काठमाडौँ पनि आउँदैछ। सिँचाइका योजनाहरू कतिपय बिग्रेका छन्, भत्केका छन्। अब ती यो पटकको निम्ति चाहिँ हामी त्यस खालको मर्मतको काममा अलि धेरै लाग्नुपर्ने भएको छ। त्यसैले गर्दाखेरि अब कृषि क्षेत्र हिजोको भन्दा आज तुलनात्मक रूपले केही परिवर्तन त आएको छ, तर जसरी भनौँ न दुध बाहेकका कुरा गर्ने हो भने त्यसको अलिकति प्रभावकारिता चाहिँ क्रमशः देखिएला भन्ने अवस्थामा चाहिँ छ। तर हामी चाहिँ सडकबाट हिँड्दाखेरि विभिन्न ढङ्गले तरकारी खेती गरिरहेको, त्यसपछि प्लास्टिकको छाना हालेको, अब यस्तो धेरै देख्न पाउँछौँ। त्यो अहिले त्यो त्यो त्यस तरकारी खेती गर्नेको सङ्ख्या बढेको छ, बङ्गुर पालन गर्नेको सङ्ख्या बढेको छ, त्यसपछि कुखुरा पालनहरू बढेका छन्। एकजनालाई मेसिन किनिदिएर लोकल कुखुरा ल्याएर त्यसबाट अन्डाबाट ह्याचरी गरेर हामी चाहिँ चल्ला वितरण गर्ने ठाउँमा पनि छौँ हामी। त्यसैले यो क्रमशः हामी चाहिँ एक ठाउँबाट सुरु गरिसकेपछि हामी मेलम्ची नगरपालिकाको 13वटा वडामा अलिकति लोकल कुखुरा, मेलम्ची गएपछि जुन वडामा पुगे पनि लोकल कुखुरा पाइन्छ भन्ने त्यो बनाउने हामी त्यस निम्ति हामी लागिरहेका छौँ।
अब अहिले कोभिडको यो सन्तास छ हैन, सबैभन्दा धेरै त बालबालिका परेका छन्। शैक्षिक समस्या चाहिँ के देखिएको छ, यहाँको पहल के भयो?
अहिले हामीले कोभिड पछि अब मुलुकमा मात्र होइन संसारभरि नै यो समस्याको रूपमा आयो, हामी सबैलाई अत्यायो, तर्सायो। कोभिड पछि हामीले पहिले चाहिँ जनतालाई सचेत गराउने काम गऱ्यौँ। त्यो चाहिँ माइकिङको माध्यमबाट, पर्चाको माध्यमबाट सचेत गराउने र स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गर्नका निम्ति सचेत गरायौँ। त्यस खालको अभियानमा हामी लाग्यौँ। त्यसको केही समयपछि हामी अलिकति अब मेलम्ची नगरपालिकामा बाहिरबाट विभिन्न ढङ्गले आएर बस्ने जति मानिसहरू थिए उनीहरूलाई राहत वितरण गऱ्यौँ र त्यसपछि काम खुसिएका जतिहरू मान्छेहरू छन् उनीहरूलाई पनि हामीले राहत दियौँ पहिलो चरण। र त्यसपछि दोस्रो चरणमा पुग्दाखेरि हामी ती पहिले जो बाहिरबाट आएका बसेका मान्छेहरू थिए ऊ मान्छेहरू विभिन्न ढङ्गले विभिन्न माध्यमबाट कहिलेकाहीँ हामीले नै गाडी रिजर्भ गरिदिएर वा विभिन्न ढङ्गले उनीहरू बाहिर सिफ्ट भए, आफ्नो घर पुगे। र त्यसपछि हामीले अब गाउँमा बसेका मान्छेहरू जो गरिब छन्, भनौँ न गरिबीको रेखा मुनि रहेका मानिसहरू जसको काम खोसिएको छ त्यस खालका मान्छेहरूलाई चाहिँ हामीले बोलाएर प्रत्येक वडामा कम्तीमा पनि 4 घन्टा 5 घन्टा दैनिक रूपमा 5 घन्टा काम गराउने र त्यसको ज्याला दिने हिसाबले पनि त्यस खालको प्रोग्राम बनाएर काम पनि हुने, त्यसै उनीहरूले खान पनि पाउने, त्यस हिसाबले पनि दोस्रो पटक हामीले त्यस खालको राहत वितरण गऱ्यौँ। र त्यसपछि क्रमशः हामी अघिल्लो बढ्दै जाँदाखेरि स्कुल सबै बन्द भए, स्कुलका पढाइहरू भएनन्। वैकल्पिक हिसाबले जान खोज्दाखेरि अलिकति कतिपय ठाउँहरूमा स्कुलहरूमा सम्भव भएन कि त्यो चाहिँ नि अहिलेको सन्दर्भमा जे वैकल्पिक विधि अपनाएको निम्ति त साधन स्रोतहरूको आवश्यकता पर्ने हुनाले अब त्यसपछि कतिपय चाहिँ शिक्षकहरूको पनि त्यस खालको क्षमता पनि आवश्यक पर्दो रहेछ कि त्यसपछि हामीले हेर्दाखेरि शिक्षक समुदायहरूमा अलिकति यो कम्प्युटरसँग खेल्ने होइन, त्यस खालको आधुनिक प्रविधिको प्रयोग गर्ने कुरामा चाहिँ नि अब अलिकति समस्या देखियो।
प्रविधि
त्यसैले असाध्यै थोरै स्कुलहरूले मात्रै त्यो वैकल्पिक प्रविधिमा गए र त्यसपछि केही झन्डै चाहिँ नि त्यस्तै 15-20% विद्यार्थीको बिचमा उनीहरू पुग्न सफल भए, 100% विद्यार्थीको बिचमा पुग्न त्यो पनि सम्भव भएन। त्यसपछि हामीले शिक्षा समितिको बैठक बसेर यो दसैँपछिको लगत्तै भनौँ न लगत्तैदेखि हामीले स्कुल खोल्न, स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर स्कुल खोल्नको निम्ति सबै स्कुलहरूलाई हामीले आग्रह गऱ्यौँ र त्यसपछि त्यसको निम्ति स्कुलमा विद्यार्थी सङ्ख्याको आधारमा हामीले मास्क स्कुलमा पठायौँ दुई दुईवटाका दरले। त्यो सँगसँगै हामीले सेनिटाइजरहरू पठायौँ र त्यसपछि उहाँहरूलाई सचेत गराउँदै अहिले हाम्रा स्कुल अधिकांश स्कुलहरू अहिले खोलेका छन् र त्योदेखि यता पढाइ भएको छ। छिटफुट रूपमा जहाँ चाहिँ यदि चाहिँ कोरोनाको सङ्केतहरू देखा पर्यो वा त्यसको लक्षणहरू देखियो भने अब त्यसको चाहिँ अहिले पनि हामीले उनीहरूलाई लक्षण देखेका मान्छेलाई ल्याएर आइसोलेसनमा राख्ने र त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्ने र कन्ट्याक्ट ट्रेसिङमा परेका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, यो ढङ्गले हामीले स्कुल अगाडि बढाइरहेका छौँ। र कम्तीमा पनि अब हामी अझै 100% विद्यार्थीको बिचमा त पुगिसकेका छैनौँ, तर हामी 80% विद्यार्थीको बिचमा यति बेला हामी पुगिसकेका छौँ मेलम्ची नगरपालिकाको हकमा।
नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन।
हौ लाखे नाति, हौ नाति।
हौ बाजे,
कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है।
त घरको चिन्तै नगर न छोरा।
काका आउनुभयो।
वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ।
यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ,
वर्षौं टिक्छ।
Meitu Paints, paint the world colorful.
कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू: काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर।
शैक्षिक हैन कृषिका कुरा यी भए। अब मान्छेले प्रत्यक्ष जनताले चाहिँ भौतिक विकासलाई बढी हेर्छ हैन। भौतिक विकास भयो भने मात्रै मान्छेले प्रत्यक्ष सडकको कुरा भयो अथवा बिल्डिङको कुरा भयो, यो भयो भने मात्रै विकास भएछ भन्ने चाहिँ जनताको त्यो चाहना अथवा दृष्टिकोण त्यो छ। त्यसमा चाहिँ मेलम्ची नगरपालिकाको प्राथमिकता कस्तो रह्यो?
पूर्वाधार विकासको कुरा गर्दाखेरि हामीले पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो मेलम्ची नगरपालिका र वडा कार्यालय जोड्ने सडकमा हाम्रो त्यो प्राथमिकता हो। ती सडकहरू झन्डै हाम्रो ग्राभेल भएका छन् र कतिपय ठाउँमा नाली बनाउन बाँकी छ। त्यसैले त्यो काम हामी चाहिँ अब यो वर्षभित्र हामी सबै समाप्त गर्छौँ। अब त्यसपछि अर्को अलि महत्त्वपूर्ण कुरा, अलिकति मेलम्ची काठमाडौँको नजिक भएको हुनाले गाउँमा सडक कस्तो बन्यो भनेर भन्दा पनि काठमाडौँसँग जोडिने सडकहरू कस्ता छन् भनेर ज्यादा प्रश्न उठ्ने गर्छ। त्यसो गर्दाखेरि यो कुरा गर्दाखेरि तपाईँलाई मैले भन्नुपर्छ कि मेलम्चीदेखि 0 किलो लामी डाँडादेखि मेलम्चीसम्मको सडक पिच हुँदैछ। बरु अहिले चाहिँ गृह मन्त्रालयले क्रसर बन्द गरेको हुनाले अलिकति गिटी बालुवाको कारणले रोकिन्छ कि भन्ने स्थितिमा छ, अहिलेसम्म काम चलिरहेको छ। र त्यसपछि अर्को कुरा मेलम्चीसँग जोड्ने सडक भनेको 0 किलो लामी डाँडा मेलम्ची भन्दा ज्यादा सरल, सुलभ र छोटो यो साँखु जरसिङपौवा हुँदै जाने सडक हो। अलिकति हामी हाम्रो मान्यज्यू हामी सबै लागेर त्यो सडक चाहिँ नि अब आगामी एक वर्षभित्र त्यो सडक पनि जरसिङपौवादेखि जर्की खोलासम्मको पिच गर्नको निम्ति टेन्डर भइकन काम सुरु भइसकेको छ। कम्तीमा 2 वर्षभित्र त्यो सडक कम्प्लिट हुन्छ। मेलम्चीबाट काठमाडौँ आउने वा काठमाडौँबाट त्यहाँ पर्यटन प्रवर्धन गर्नको निम्ति त्यहाँ जाने मान्छेहरूको निम्ति अब चाहिँ नि सडकले बर्खामा कहीँ अड्किनु पर्दैन, हिउँदोमा पिचबाटै पुग्न सकिन्छ। यसरी हामीले यो कुरा गरिरहेका छौँ। अब त्यसपछि अर्को कुरा हामीले चाहिँ नि क्रमशः पहिले अब सिन्धु खोलादेखि यता भोटेश्वरसम्म मेलम्चीतिरबाट आउने सडक अर्को साल हामी पिच गर्दैछौँ र त्यसपछि हामी पाटीबिन्जासँग पिच गर्छौँ। पूर्वाधारको कुरा भनेको त सडक मात्रै होइन, सबभन्दा पहिलो कुरा छ मेलम्ची नगरपालिकालाई संस्थागत ढङ्गले विकास गर्नको निम्ति मेलम्ची नगरपालिकाको आफ्नै भवन चाहियो। त्यो हामीले बनायौँ। अस्ति यही मङ्सिरको 5 गते त्यसको उद्घाटन पनि गरिसक्यौँ। त्यसपछि हामीले 4वटा वडा कार्यालयहरू सम्पन्न गरिसकेका छौँ। त्यसपछि हामी चाहिँ 3टा वडा कार्यालय यो पटक बनाउँदैछौँ र अरू पनि हामी बनाउँथ्यौँ, तर अर्को एउटा चाहिँ अलिकति जग्गाको समस्या भएको हुनाले अड्केर बसेको छ। र त्यसपछि हामीले जस्तो भनौँ न स्वास्थ्य चौकीहरू भन्नाले हामीले मेलम्ची नगरपालिकामा पहिलेका स्वास्थ्य चौकी 11वटा थिए, हाम्रो 11वटा गाविस मिलेर बनेको नगरपालिका, अनि वडा 13वटा भए। 13वटा वडा भइसकेपछि 2टा स्वास्थ्य चौकी हामी आफैले स्थापना गरेका छौँ। हामीले अलिकति संस्थागत संरचनालाई प्राथमिकता दिएर हामीले अगाडि बढाएका छौँ। त्यसपछि नगरपालिका भइसकेपछि नगरपालिकामा त मेलम्ची नगरपालिका भएर त हेलम्बु जान्छ, पाँचपोखरी जान्छ, इन्द्रावती जान्छ, अब सदरमुकाम जान्छ। त्यसैले हामीलाई बस पार्क पनि चाहिन्छ। हामी बस पार्क निर्माण गरिरहेका छौँ। त्यसपछि हामीले अर्को कुरा भनेको city park, green city park भनेर हामीले मेलम्चीमा बनाएका छौँ। यो पटक त्यो चाहिँ नि अब कम्तीमा पनि त्यसबाट अर्को सालदेखि हामी थोरै भए पनि आम्दानी गर्न सक्ने स्थितिमा पुग्छौँ जस्तो मलाई लाग्छ। र त्यसपछि अब यो फोहोर व्यवस्थापनको कुरा छ कि मेलम्ची नगरपालिकामा अहिलेसम्म फोहोर चाहिँ नि जति उठ्छ त्यसलाई लगेर खाल्डो खन्दै गाड्दै गरेका छौँ। तर हामीले अहिले चाहिँ नि अलिकति त्यसलाई चाहिँ मोहरमा बदल्न सकिन्छ कि भन्ने मनसायका साथ हामीले त्यहाँ घर बनाइसकेका छौँ। त्यसपछि त्यहाँ आउने हामी अब बजारबाट उठाउँदाखेरि कुहिने र नकुहिने अलग अलग उठाउँछौँ। त्यसपछि त्यसैले त्यो चाहिँ कुहिने फोहोरलाई हामी कम्पोस्ट मल बनाउँछौँ र त्यसपछि त्यहाँबाट आएका अरू वस्तुहरूलाई हामी जम्मा गरेर राख्छौँ र त्यसपछि त्यसलाई हामी काठमाडौँ ल्याएर बेच्छौँ। यो फोहोर व्यवस्थापनको निम्ति पनि हामीले काम गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले अब नदी किनारलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा कि यता मेलम्ची यता तालामाराङदेखि लिएर सिपाघाटसम्म मेलम्ची र इन्द्रावती नदी पर्छ, त्यसको दायाँ बायाँका किनारलाई संरक्षण गर्ने कुरालाई पनि क्रमशः हामीले अगाडि बढाएका छौँ। र त्यसपछि सार्वजनिक जग्गाहरू संरक्षणको काम पनि हामीले अगाडि बढाएका छौँ। हाम्रो स्रोत भनेको पर्यटन हुनसक्छ भन्ने हिसाबले हाम्रो प्राथमिकता पनि दोस्रोमा पर्छ। त्यसैले हामी चाहिँ नि अब गुफा डाँडामा हामीले राष्ट्रिय सम्मेलन नै गऱ्यौँ। अब धौलेमा पनि हामीले ठुलो एउटा पोखरी बनाएका छौँ। त्यसपछि त्यहाँ हामीले मन्दिर बनाउनु छ, त्यो कुरा पनि हामीले अगाडि बढाएका छौँ। अब त्यसपछि इन्द्रावती र मेलम्चीको दोभानमा हामीले मन्दिर बनाएका छौँ। अलिकति पौराणिक खालको राम्रै मन्दिर बनेको छ। मन्दिर बनेको छ टकटक अहिले, तर त्यसको पूर्वाधारहरू बनाउन बाँकी छ।
हुन त यहाँ पहिला पनि जनप्रतिनिधि हुनुहुन्थ्यो होइन, अब अहिले त झन् बिचमा धेरै ग्याप भयो, जनप्रतिनिधिहरू हुनुहुन्न थियो, यहाँ जितेर आउनुभयो। विकासको लागि यति धेरै काम गर्नु छ, खास चुनौती चाहिँ के देख्नुभयो तपाईँले? एउटा अनुभव सुनाउन।
विकासको चुनौती भन्ने बित्तिकै अलिकति हामीले हिजो लामो समयसम्म उपभोक्ता समितिको माध्यमबाट काम गऱ्यौँ। तपाईँले अघि भन्नुभयो 20 वर्षसम्म यो मुलुकमा चुनाव भएन। त्यति बेला उपभोक्ता समितिको माध्यमबाट काम गराउँदाखेरि अलि धेरै प्रवृत्तिहरू बिग्रेर बसेको रहेछ कि एकपटक उपभोक्ता समितिमा बसिसकेपछि अर्को साल उपभोक्ता समितिमा बस्नको निम्ति पोहोरको ऋण यति छ भनेर आउने। अब यो प्रवृत्ति अहिले पनि छ। त्यसपछि चाहिँ नि अब हामीले जुन अहिले पनि सडकमा होस्, खानेपानीको कुरा होस्, सिँचाइका कुराहरू हुन्, अरू पूर्वाधारका कुराहरू हुन्, यी सबैमा अलिकति यो डेभलप गर्नको निम्ति चाहिँ जनताको चेतना र विकास निर्माणका कुराहरूलाई सँगसँगै लान सक्नुपर्छ। र यो सँगसँगै लगेन, यो जनताले यो हाम्रो हो भन्ने कुरा जति बेलासम्म हामी बुझाउन सक्दैनौँ तबसम्म त्यसको चाहिँ जतन गर्ने कुरा गाह्रो छ। एक दुईवटा घटना म तपाईँलाई बताउँ कि हामीले सडक अलिकति यो सानो भयो, अलिकति चौडा गर्नुपर्छ भनेर केही सडकहरू चौडा भएका छन् र त्यो चौडा गरिसकेपछि अब त्यो सडकको माथिल्लोपट्टि पर्नेले सडकमै ढुङ्गा उठाएर के अरे पर्खा लगाएर माथि लाने, अनि तल्लोपट्टिले डोजर लगेर तल्लोपट्टिबाट खनिदिने, यस खालका प्रवृत्तिहरू छन्। अब यो चाहिँ भनौँ न आम रूपमा त्यस्तो छ भन्ने कुरा होइन, तर कतिपय यस खालका प्रवृत्तिहरू पनि हामी देख्न सक्छौँ। त्यसैले यसलाई चाहिँ कम्तीमा पनि हाम्रो हो, आफ्नो हो भन्ने कुरा जति बेलासम्म जनताले भन्दैनन्, जति बेलासम्म जनताले त्यसको संरक्षण सक्ने स्थिति आउँदैन त्यति बेलासम्म यो चुनौतीपूर्णै छ। तर पनि हामीले यी कुराहरू त अगाडि नबढाए त धरै छैन, हामी त्यो कुरा निरन्तर गरिरहेका छौँ। त्यसैले जस्तो भनौँ न कहिलेकाहीँ अब बर्खा लाग्दाखेरि अहिले सडकमा भल पस्छ, एउटै ढुङ्गा चाहिँ झिकिदिने हो भने भल चाहिँ आफ्नो बाटोमा लाग्छ नि, तर त्यहाँ चाहिँ नि त्यति पनि गरेको हामी पाउँदैनौँ। त्यसैले अब सडकको दायाँ बायाँ काम गर्दाखेरि खेतबारीमा आएको चाहे त्यो ढुङ्गा होला, चाहे त्यो सिस्नो के उम्रिया छ, त्यो ल्याएर फेरि फाल्ने चाहिँ बाटोमै हो। सचेतनाको अलिकति अभाव छ। यो कुरामा हामी क्रमशः जानुपर्छ। यो कुरा भनेको चाहिँ जनताको आर्थिक जीवनसँग पनि जोडेर ल्याउन सकियो भने त्यसलाई प्रभावकारी गर्न सकिन्छ। जनताको आर्थिक कुरामा चाहिँ ध्यान पुगेन भनेदेखि त्यो कुरा फेरि त्यो चेतना भनेको त्यो आर्थिक कुरासँग पनि जोडिँदो रहेछ। त्यसैले त्यो कुरासँग जोड्दै चाहिँ त्यही ढङ्गले डेभलप गर्न सक्यो भने वास्तवमा अनि हामी क्रमशः ठिक ढङ्गले अगाडि जान सक्छौँ।
हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है।
तँ घरको चिन्तै नगर न छोरा।
काका आउनुभयो।
वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। So pretty. Wall पनि कस्तो टाइल्स जस्तै फिनिसिङ।
यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ।
वर्षौं टिक्छ।
Meitu Paints, paint the world colorful.
कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू: काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर।
नरम र उच्च गुणस्तरको, नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन।
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
नयाँ संरचना अन्तर्गत निर्वाचन भइसकेपछि स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ अलि आर्थिक रूपमा चाहिँ अलि चलखेल गरे भन्ने खालको आरोप पनि लाग्यो नि त। यो विषयमा चाहिँ यहाँको धारणा के छ?
मलाई लाग्दैन कि कुनै पनि मान्छे, म होस् तपाईँ, लोभ नभएको मान्छे कहीँ पाइन्छ र? पाइँदैन। अब त्यसैले जनप्रतिनिधिहरूको यस खालको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दा चाहिँ हाम्रो यो चुनाव गराउने जुन तरिका छ नि, यो तरिका अलिकति बेठिक छ। त्यसैले गर्दाखेरि निर्वाचनमा विभिन्न मान्छेहरूले हामी सुन्छौँ कि निर्वाचनमा खर्च गर्नुपर्ने, किन्नुपर्ने, यी कुराले पनि असर गरेको होला भन्ने मलाई लाग्छ। त त्यसैले अब जहाँसम्म आम रूपमा कुरा गर्ने सबै मान्छे त्यस्ता छन् भन्ने मलाई लाग्दैन, तर कहीँ पनि बदमासी भएको छैन भन्ने कुरा चाहिँ म पनि दाबी गर्न सक्दिनँ। त त्यसैले अब म अरू धेरैको कुरा होइन कि म आफ्नो कुरा गर्ने हो भने हामी अब कि हाम्रा कामहरूलाई अगाडि बढाउँदा पनि निष्पक्षताको कुरा गर्नुहोस् कि मेलम्ची नगरपालिकामा 13वटा वडा छ। निर्वाचनको बेलामा 3टा पार्टीले त्यहाँ जिते वडासहित गर्दाखेरि कि वडामा तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले, भनौँ न वडाको हिसाबले 8वटा तत्कालीन एमाले जित्यो, एउटा वडा तत्कालीन माओवादीले जित्यो, 4वटा वडा काङ्ग्रेसले जित्यो। तर हामी अहिले पनि मिलेरै अगाडि बढिरहेका छौँ। काङ्ग्रेस 4वटा अहिले पनि छ प्रतिपक्ष, तर नगरपालिकाको काममा कुनै प्रतिपक्ष जस्तो अहिलेसम्म देखिया छैन। त्यसैले अहिलेसम्म हामीले मत बजाएका छैनौँ, चाहे त्यो उपभोक्ता समितिबाट गराउने काम होस्, चाहे त्यो चाहिँ नि ठेकापट्टाबाट गराउने कामहरू होस्, यसलाई हामीले खास गरी वडा तहका योजनाहरूलाई वडाले अनुगमन गर्ने र त्यसपछि अरू नगर स्तरीय कतिपय योजनाहरू चाहिँ नि उपप्रमुखको अध्यक्षतामा अनुगमन समिति छ, त्यसले अनुगमन गर्छ। यो गरिसकेपछि त्यसपछि हामीले अन्तिम किस्ता भनेको त्यसरी दिन्छौँ र त्यसपछि पनि धरौटी हामी छोड्दैनौँ, त्यो चाहिँ अर्को एक वर्षभित्र मात्रै हामी त्यो धरौटी फिर्ता गर्छौँ। त्यसैले हामीले यो कुरा गर्दाखेरि ठेक्कापट्टाबाट लगाएका काम चाहिँ एक वर्षसम्म मर्मत सम्भार हुने स्थिति देखा पर्यो र जुन चाहिँ उपभोक्ता समितिले गरेका कामहरू छन् त्यो चाहिँ अलपत्र पर्यो। त्यसैले हामी ठान्छौँ जो जो उपभोक्ता हो उनीहरू मात्रै उपभोक्ता समिति बसुन् भन्ने ठान्छौँ, तर अलिकति त्यस्तो पाइँदैन। त्यसैले उपभोक्ता समितिमा जो उपभोक्तै होइन त्यस खालका मान्छेहरू बस्ने र अलि भनौँ न चलखेल गर्न सक्ने सम्भावना त्यस खालको कुरा खोज्ने मान्छेहरू अहिले पनि भेटिन्छन् र भेट्न सकिन्छ। त्यसैले कतिपय बेलामा चाहिँ नै यसो गरे उसो गरे भन्ने कुरा आउँछ, तर हामी त्यसको निम्ति पनि अलिकति एउटा दबाब सिर्जना गर्ने, यसको निम्ति भनौँ न अब अनुगमनको निम्ति सम्बन्धित वडाका जनताहरूलाई पनि अनुगमन गर्नको निम्ति उपभोक्ता समिति बनाउँदा त्यहाँ पनि बनाउने र त्यसपछि जब हामीले टेन्डर लगाउँछौँ, टेन्डर गरिसकेपछि पनि सम्बन्धित उपभोक्ताहरूलाई कम्तीमा पनि चाहिँ अनुगमनको निम्ति भनेर स्थानीय स्तरमै पनि त्यहाँ चाहिँ अनुगमन समिति बनाउने, निरन्तर त्यहाँको कामलाई हेर्ने, त्यो ढङ्गले हामीले कामलाई अगाडि बढाइरहेका छौँ। यसरी हेर्दाखेरि हामीले ठिकै ढङ्गले काम गरिरहेको भनेर हामीलाई त्यो विश्वास छ, हामी त्यसै ढङ्गले अगाडि बढिरहेका छौँ। तर जहाँसम्म अब मेलम्ची नगरपालिकाको आर्थिक कुरा छ कि मान्छेहरूले भन्ने कुरालाई त कसैले रोक्न सक्दो रहेनछ, तर त्यहाँ कुनै त्यस खालका कुरा भएको हामीलाई लाग्दैन कि तपाईँलाई मैले भनौँ, अस्ति भर्खरै एउटा सडकको बारेमा अलिकति साथीभाइहरूले चर्चा गरे कि जुन सडकको बारेमा हामीले गत साललै 2 करोडको ठेका लगाएका थियौँ। 2 करोडको ठेका लगाएको अहिले पनि काम सकेको छैन र अन्तिम किस्ता भनौँ न त्यसको पैसा लगिसकेको छैन। तर प्रचारमा के भन्यो भने प्रचारमा चाहिँ भन्दाखेरि 6 करोड भनियो, अनि 6 करोड भनेपछि पिच गर्ने समेतका कुरा पनि त्यहाँ प्रचार गरियो। तर हामीले चाहिँ हाम्रो पिच गर्ने कुनै योजनै छैन, हामीसँग पिच गर्ने पैसै छैन, 6 करोडमा कति पिच हुन्छ? त्यसपछि 6 करोडमा त त्यहाँ त भनौँ न सडकमा त संरचनाहरू, टेवा पर्खालहरू लाउनु पर्यो, ग्याबिनहरू लाउनु पर्यो, नाली बनाउनु पर्यो। अब त्यसैले अब यस खालको चाहिँ अलिकति भ्रम पार्ने गरी भ्रम पार्ने दुष्प्रयत्न चाहिँ भएको छ, तर त्यहाँ चाहिँ अरू हाम्रा कामहरू ठिक ढङ्गले अगाडि बढेका छन्।
3 वर्ष हुन लाग्यो होइन यहाँहरू निर्वाचित भएर आएको। यो अवधिमा हिजो निर्वाचन हुँदै गर्दा यहाँले घोषणापत्र पनि निर्माण गर्नुभयो होइन। अब यो अवधिमा हुन त पुरा भइसकेको छैन, मैले यो काम चाहिँ गरेँ, यो काम चाहिँ मैले गर्न बाँकी छ अथवा म पूर्ण सन्तुष्टि छु भनेर आफ्नो मूल्याङ्कन गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ?
घोषणापत्रमा उल्लेख गरेका कुराहरू क्रमशः हामीले अगाडि बढाइरहेका छौँ र हामी यो पुरा गर्न सक्छौँ भन्ने लाग्छ। जहाँसम्म कतिपय निर्माणको कुरा छन्, जस्तो भन्नुहोस् न कि हामीले हस्पिटल बनाउँछौँ भनेका थियौँ, अब सुरु गर्दैछौँ, तर यो सम्पन्न हुने स्थिति हुन्छ कि हुँदैन? अब यो अलिकति यो चाहिँ जुन प्रोसेसहरू छन् नि, यो सरकारी प्रक्रियाहरू यो अलिकति लेन्दी छ, यसले गर्दाखेरि टाइममा काम नहुने अवस्था छ। त्यसैले हामीले भनेका थियौँ कि हामीले हस्पिटल बनाउँछौँ, सडकहरू बनाउँछौँ, त्यसपछि चाहिँ जनताको जीवनमा परिवर्तन ल्याउनको निम्ति कृषि क्षेत्रमा वा तरकारी खेतीलाई अगाडि बढाउँछौँ र मेलम्चीबाट तरकारी चाहिँ नि काठमाडौँ पुर्याउँछौँ, त्यसपछि अब भैँसी पालनलाई वृद्धि गर्छौँ। यी कुराहरू हामीले गरेका थियौँ र ती कुराहरू क्रमशः हामी त्यसको नजिकतिर पुग्दैछौँ। देखिहाल्ने अवस्था चाहिँ हुँदैन रहेछ, होइन? किन भन्दा त्यो क्रमशः देखिन्छ। अस्ति हामीले जति बेला चाहिँ मेलम्ची नगरपालिकाको भवन उद्घाटन गऱ्यौँ, त्यसपछि मान्छेहरूले भने अब काम देखिन सुरु भयो मान्छेहरूले भने। अब त्यसैले गर्दा यो चाहिँ अलिकति अब यो संस्थागत ढङ्गले अगाडि बढाउने कुरा गर्दाखेरि त्यो बिस्तारै त्यो अगाडि बढ्छ र त्यसैले अब जनताको स्वास्थ्यको भनौँ जीवनमा स्वास्थ्यमा अलिकति राम्रो हुँदै गएको छ। अलिकति कोभिडले थला पारे हामीलाई। हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ मेलम्ची नगरपालिकालाई आत्मनिर्भर बनाउनुपर्छ। यो चाहिँ प्रदेशले कति देला भनेर ढुकेर बस्नुपर्ने स्थिति, सङ्घले कति देला भन्ने स्थितिबाट चाहिँ अलिकति जानको निम्ति त्यस खालका योजनाहरू पनि बनाउनुपर्छ र हामीले बनाइ पनि रहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले उठाउन भुलेको यहाँलाई भन्नै मन लागेको केही छ भने छोटोमा।
अब एउटा कुरा हामीले अलिकति महत्त्वाकांक्षी एउटा योजना बनाएका छौँ। अब मेलम्चीको पानी काठमाडौँ आउँदैछ, दोस्रो चरणमा याङ्ग्री र लार्केलाई पनि फर्काउने कुरा छ। त्यो भएपछि मेलम्ची क्षेत्रका बासिन्दाको जीवनमा के असर पर्ला, के प्रभाव पर्ला, वातावरणमा के होला, त्यसैले त्यो प्रभावलाई न्यूनीकरण गर्नको निम्ति हामी चाहिँ इन्द्रावतीको बगरमा अलिकति सकिन्छ भने ड्याम बाँधेर ठुलो पोखरी बनाउने। अब चाहिँ सरकारले स्वीकृति, अब ड्याम बनाउनको निम्ति सरकारको, सङ्घीय सरकारको स्वीकृति लिनुपर्छ। त्यसरी यदि त्यो भएन भने पनि त्यसलाई बगेर जाने खोलालाई त्यत्तिकै बगेर जान दिने र त्यसलाई चाहिँ संरक्षण गर्दै दायाँ बायाँ पोखरी बनाउने भनेर हामीले मेलम्ची स्वप्न सरोवर भनेर एउटा कल्पना गरेका छौँ र त्यो कल्पना गरेका छौँ र त्यसको डिपिआर हामी गर्दैछौँ। 14 अरब चाहिँ नै 5 वर्ष बनाउन लाग्छ र बनाइसकेपछि त्यो चाहिँ 10 वर्षमा उठ्छ भन्ने उसको अनुमान छ। त्यसको निम्ति अब हामी डिपिआरमा जाँदैछौँ र त्यसलाई लगानी पनि घटाउने, अलिकति घटाएर त्योभन्दा कम पैसामा के गर्न सकिन्छ भनेर यसपालि डिपिआर गर्दैछौँ। र त्यसपछि जस्तो भनौँ न कि यता काठमाडौँका मान्छेहरू पानी खेल्नको निम्ति पोखरा पुग्नुपर्छ, कता पुग्नुपर्छ। त्यसैले हामीले त्यहाँ बनाउन सक्यौँ भने पर्यटन प्रवर्धन गर्ने कुरालाई अलिक प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। र त्यो कुरा चाहिँ हामी किन जरुरी हो भन्दा चाहिँ मेलम्ची इन्द्रावतीको पानी यता फर्किसकेपछि पनि त्यहाँको वातावरणलाई नै प्रभाव पार्छ। त्यसपछि त्यहीँ भएर, त्यही नदी भएर मध्य पहाडी लोकमार्ग पनि आउँदैछ। त्यसपछि मेलम्ची काठमाडौँको पनि नजिक छ। यस हिसाबले पनि हामी त्यो महत्त्वपूर्ण छ। त्यसैले त्यसको निम्ति हामी अगाडि बढ्छौँ।
धन्यवाद समय।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्याल। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।